फुटबलको बादशाहको रूपमा चिनिने मेसी अहिले संसारकै लोकप्रिय फुटबल खेलाडी हुन्। 8वटा बेलोन डी'ओर विजेता मेसीको जन्म सन् 1987 जुन 24मा अर्जेन्टिनाको सानो सहर रोसारियोमा एक सामान्य परिवारमा भएको थियो। फुटबलमा मेसी नामले प्रसिद्ध भए पनि उनको पुरा नाम लियोनल आन्द्रेस मेसी हो। हाल उनी अमेरिकी major league soccer club Inter Miami र अर्जेन्टिनाको लागि अग्रपन्थीको रूपमा खेल्दै आएका छन्। यसअघि उनी फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मनबाट लिग वान र लालिगामा प्रतिस्पर्धा गर्ने क्लब बार्सिलोनाको लागि खेल्ने गरेका थिए। मेसी आफ्नो पुस्ताको सर्वश्रेष्ठ खेलाडीहरूमध्ये एक मानिन्छन्। उनले 21 वर्षको उमेरमा नै बेलोन डी'ओर र फिफा सर्वश्रेष्ठ वर्षको खेलाडीको उपाधि जितेका थिए। उनको खेलशैली र क्षमताको कारणले गर्दा उनलाई फुटबलको बादशाह भनेर चिनिने म्याराडोनासँग तुलना गरिन्छ। सामान्य परिवारमा जन्म भएको मेसीको बुबा स्टिल कारखानामा काम गर्थे भने आमा चाहिँ चुम्बक निर्माण गर्ने फ्याक्ट्रीमा काम गर्थिन्। मेसी परिवारको तेस्रो सन्तान हुन्। मेसीको दुई दाईहरू र एक बहिनी छिन्। रोसारियो सहरमा मोटरगाडी प्रतिबन्ध भएकाले सडकमा अरू बालबालिकाहरू जस्तै मेसी पनि बच्चैदेखि बल लिएर हिँड्न थाले। यसरी नै मेसीले सडकहरूलाई खेल मैदान र पर्खालहरूलाई गोलपोस्ट बनाएका थिए। मेसी यति महान हुनुमा उनको हजुरआमा सेलियाको ठूलो हात छ। उनले नै मेसीलाई सानैदेखि फुटबलमा लाग्न प्रेरणा दिनुको साथै फुटबल प्रशिक्षण गर्ने क्लब समेत भर्ना गरेको थिइन्। त्यसैले अहिले मेसी जतिपटक गोल गर्छन्, आकाशतिर हेर्दै आफ्नी हजुरआमालाई श्रद्धाञ्जली दिन्छन्। मेसी 11 वर्षको हुँदा उनको हजुरआमाको मृत्यु भयो। हजुरआमाको मृत्यु भएको केही समयपछि उनलाई ग्रोथ हर्मोन डिफिसियन्सी नामक खतरनाक रोग लाग्यो। यो रोग लागेपछि मेसीको उचाइ बढ्नबाट रोकियो। सोही रोगले गर्दा मेसी आफ्ना साथीहरूको माझमा निकै होचो देखिन्थे। परिवारको आर्थिक स्थिति कमजोर भएको कारण मेसीलाई उपचार गर्न परिवारसँग पैसा नै थिएन। त्यो बेलाको समयमा मेसीको उपचारको लागि प्रति महिना $1000 लाग्ने गर्थ्यो। यो खर्च जुटाउनको लागि मेसीको परिवारलाई एकदमै गाह्रो पर्थ्यो। यसकारणले मेसीको फुटबल प्रतिभा बुझेका पिता जोर्गे उपायको खोजीमा लागे। उनी विभिन्न क्लबहरूमा प्रस्ताव लिएर पुगे। कुनै पनि क्लब उपचार खर्च बेहोर्न तयार नभए पनि स्पेनिस महारथी क्लब बार्सिलोनाले भने उनको क्षमता हेरेर उपचार खर्च गर्न तयार भए। मेसीले कम उमेरमा नै फुटबल खेल्न सुरु गरे र चाँडै नै बार्सिलोनाले उनको क्षमता पहिचान गर्यो। उनले सन् 2000मा रोसारियोमा अवस्थित न्युवेल्स ओल्ड बोइज युवा टिम छाडेर आफ्नो परिवारसँग युरोप आए, किनकि बार्सिलोनाले उनको विकास हर्मोनको कमीको लागि उपचार गरिदिने प्रस्ताव राखेको थियो। सन् 2004-2005 सिजनमा पहिलो पटक मैदानमा ओर्लेर उनले सबैभन्दा कम उमेरमा लिग खेल खेल्ने फुटबल खेलाडीको लालिगा रेकर्ड तोडेका थिए र साथै सबैभन्दा कम उमेरमा लिग गोल स्कोर गर्ने खेलाडी बनेका थिए। मेसीको प्रथम आगमनसँगै उनले बार्सिलोनालाई लालिगा जिताउन सफल भए र सन् 2006मा पुनः सो लिग र युइएफए युरोपियन च्याम्पियनसिप जिताएर चाँडै नै प्रमुख सम्मान प्राप्त गरे। सन् 2006-2007 उनको सफलताको सिजन थियो। एल क्लासिकोमा एक ह्याट्रिक र 26 लिग म्याचहरूमा 14 गोल गर्दै उनले नियमित रूपले खेल जित्ने पहिलो समूहमा ठाउँ बनाएका थिए। सम्भवतः सन् 2008-2009 को सिजन उनको सबैभन्दा सफल सिजन थियो, जसमा मेसी 38 गोल गर्दै लगातार तेस्रो विजयी अभियानको अभिन्न अङ्ग बने। मेसी सन् 2005 फिफा विश्व युवा च्याम्पियनसिपको अन्तिम खेलमा 2 गोलसहित जम्मा 6 गोल गरी शीर्ष स्कोर गर्ने खेलाडी बनेका थिए। त्यसको लगत्तै उनी अर्जेन्टिनाको अन्तर्राष्ट्रिय टिमको एक सदस्यको रूपमा स्थापित भए। सन् 2006मा उनी अर्जेन्टिनाबाट फिफा विश्वकपमा खेल्ने सबैभन्दा सानो उमेरको खेलाडी बने र अर्को वर्ष उनले कोपा अमेरिका प्रतियोगितामा उपविजेताको पदक जित्न सफल भए। सन् 2008मा उनले अर्जेन्टिना ओलम्पिक फुटबल टिमसँग बेजिङमा भएको ओलम्पिक खेलमा आफ्नो अन्तर्राष्ट्रिय सम्मान ओलम्पिक स्वर्ण पदक जितेका थिए। सन् 2021 ब्राजिलमा भएको कोपा अमेरिका उपाधि पनि मेसीकै कप्तानीमा अर्जेन्टिनाले जितेको थियो। यसरी फुटबलको सबै उपाधि जितिसकेको मेसीले फिफा विश्वकप जित्न मात्र बाँकी थियो। उनको त्यो सपना पनि साकार भयो। सन् 2022मा कतारमा भएको फिफा वर्ल्ड कपमा उनले विजय हासिल गरे। उनले 8वटा बेलोन डिओर जितेर नयाँ रेकर्ड बनाएका छन्। साथै उनले सन् 2023को बेस्ट फिफा म्यान्स प्लेयर पनि जित्न सफल भएका छन्। यसरी मेसी फुटबल जगतको बादशाहको रूपमा चिनिएको छन्। हामीसँग नियमित कनेक्सनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैको जीवन शुभ रहोस्। धन्यवाद।